चाहिँ म अलि आफूलाई नै लाग्छ कि म आफूले आफैलाई नै भन्छु, यो अलि बढी चर्चा पाउँदा चाहिँ अलिकति म आफै घमण्डी हो कि जस्तो आफैलाई लाग्थ्यो होइन। तर अहिले चाहिँ म त्यस्तो छैन। फोटो खिचौँ भन्दाखेरि म मान्दिनँ थिएँ होइन, अनि केही गर्न पनि मान्दिनँ थिएँ मैले। अब त्यो पहिलाको दिनहरू सम्झिँदा चाहिँ मैले यस्तो के गरेँ होला जस्तो लाग्छ। दर्शकहरू नभएको भए पनि हामी यहाँसम्म आउँदैन थियौँ। अब उहाँहरूले भनेको त हामीले मान्नुपर्छ, त्यही भएर आजभोलि चाहिँ त्यस्तो गर्दिनँ अहिले।
आफूभन्दा ठुलालाई नमस्कार गर्नुपर्छ। अनि फोटो खिचौँ भन्दाखेरि यस्तो गर्नुहुन्न नानु, तिमी रिसाउने होइन, थकाइ लागे पनि तिमी त खिचुक्क हाँस्नुपर्छ, नमस्ते गर्नुपर्छ, तिमीलाई सबैले मन पराएर त हो नि होइन, जो पायो उसलाई भन्छन् र यस्तो माया गर्छन् र फोटो खिचौँ भन्छन् र यस्तो गर्ने होइन भने अझ सानै थिइन् यिनी, अहिले त यी धेरै ज्ञानी भइछिन्।
अहिले त हामीले भन्दा नि माया गर्छन् यिनीहरू।
अनि कस्तो खुसी लाग्यो अहिले यिनी बोलेको सुनेर त।
आज धेरै कुरा भयो।
अनि आफूले नथाहा पाएको भएर हो भनेर स्वीकारिन् नि त।
अमृतजीले तलबाट माथि आएर है बाटो बिग्रेको बाटोमा सहयोग गरेको त्यो झझल्कोहरू चाहिँ यति बेला आँखामा आउँछ कि आउँदैन? यस्तै बेला थियो जस्तो लाग्छ।
त्यो आउँछ, एकदमै आउँछ। हामी चाहिँ होइन त्यो माथि डाँडामा बसेर गीत गाउँथ्यौँ, अनि दादा के अरे घाम पानी नभनिकन आउनुहुन्थ्यो, हिलो बाटो भनी त्यो सबै जुत्ताहरू सबै हिलै हिलो भएको हुन्थ्यो होइन। त्यो दिन चाहिँ एकदमै सम्झिरहेको हुन्छु मैले।
यस्तो बाल कलाकारहरूलाई अब लोकगीततिर दोहोरीमा ढल्काउने त कमला नै हुन् जस्तो लाग्छ मलाई अहिले बाल प्रतिभामा के।
अब पहिला चाहिँ मेरो शब्दै पछि अगाडि चाहिँ छिनछिन पैसा हुन्थ्यो। अहिले चाहिँ त्यो भन्न पनि मलाई लाज लाग्छ के। अनि अब मैले राजु अङ्कललाई चाहिँ के भनेको थिएँ भने, छिन छिन पैसा रुमालमा गन्या थियो, कसले गाउन तम्सिनु भन्या थियो।
जान मन छैन होला आजभोलि त।
घर जान पर्यो भने रुन्छ नि यिनीहरू।
हुन्छ कमला घर जान?
होइन, म त रुदिनँ। ऊ अनि आयुषा रबिना चाहिँ होइन अस्ति अब ऊ म रबिनाकोमा गएको, अनि आयुषा आफ्नै घर गइन्, ऊ यहाँ आइन्, अनि त्यहाँबाट तिनजनाको चाहिँ रुवावासी पऱ्यो कि अब किन पऱ्यो मलाई पनि थाहा भएन। अनि म त रुम कि हाँसु, म त रोइनँ।
तिमी पनि रोइदेऊ,
बाबु छोराको कुरा मिल्छन् मसँग भन्दा बाबा र छोरा एकदम मिल्छन्, साथी जस्तै हो मेरो, बरु तिनीहरूलाई वास्ता हुन्न।
साथी जस्तै होला नि है। भने त्यति माया गर्छन् कुशलले बाबालाई,
धेरै माया गर्छ, बाबाको कामलाई एकदम सपोर्ट गर्छ।
म त बेस्ट दिदी हो, मुटुमा चाहिँ राखेको छु मैले।
आज त्यही भएर भेट्न आएको हो।
त्यो भित्र राखिछु नि अरे यिनले कमला।
सपना पुरा भयो मलाई।
ए भेट्ने सपना बल्ल पुरा भयो।
ओठैमा लाली छुरामा काली, तोरी खायो मौरीले, तोरी खायो मौरीले।
तपाईँले चाहिँ नेपाल सरकारबाट एउटा ठुलो पुरस्कार प्राप्त गर्नुभयो, कति खुसी हुनुभयो?
एकदमै खुसी लाग्यो त्यो दिन त। हामी त्यहाँ गइसकेपछि चाहिँ खुसीको सीमा नै थिएन कि, त्यस्तो विधि खुसी भएको थिएँ म चाहिँ।
केन्द्र जानुपर्छ अनि छोरीलाई पनि नचाउँछु, छोरीसित पनि दोहोरी गाउँछु भन्नुहुन्थ्यो।
खुसी हुनु क्या रुनुहुन्न नि त।
अब त पुरा भइसक्यो त, ठुलमामी ठुलबाबा हुनुहुन्छ त साथमा, होइन?
फोन गर्छिन् कृष्ण दाईलाई र मेरो बाबा हुनुहुन्छ, उहाँ बाबाले जस्तै माया गर्नुहुन्छ भन्छन्, खुसी हुन्छन्।
किन मम्मी हजुरबालाई जहिले पनि डक्ने, हजुरबासँग बसेको देख्नै नसक्ने, मम्मी नगर्नुस् घात, हजुर बाबा रोएको देखि देखि मम्मी खान्न मैले भात।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। केही दिन अगाडि एउटा सुखद समाचार तपाईँ दर्शकवृन्दहरूले हेर्नुभयो होला। इन्द्रेणीको बाल कलाकारहरू नेपाल सरकारद्वारा सम्मानित हुनुभएको छ। उहाँहरूको टिम नै सम्मानित हुनुभएको थियो र अब आज चाहिँ सम्मानित टिमबाट केही कलाकारहरू हाम्रो अतिथिको रूपमा जोडिनु भएको छ। नेपाली दोहोरी क्षेत्रमा पहिलो पटक करोडको क्लबमा लाइभ दोहोरी प्रवेश गर्न सफल भएकी बाल गायिका कमला घिमिरे, त्यसै गरी अर्की बाल प्रतिभा तपाईँले असाध्यै रुचाउनु भएको गीत पनि गाउने र तर उनको चाहिँ अद्भुत प्रतिभाहरू चाहिँ उनी एकचोटि देखेको कुरा पटक पटक सजिलैसँग उत्तर दिन सक्ने बाल प्रतिभा जिया भूषालसँग जोडिएको छौँ र सँगै इन्द्रेणीकै सञ्चालिका इन्द्रेणी टिमबाट असाध्यै खोजी हुने तपाईँको रोजाइमा पर्ने व्यक्तित्व आदरणीय मैले भाउजू भनेर सम्बोधन गर्छु। आज हामीसँग प्रतिमा भाउजू पनि हुनुहुन्छ भने सँगै चाहिँ जियाको मम्मी पनि हुनुहुन्छ आज लक्ष्मी भूषाल, र उहाँहरूसँग कुराकानी गर्दैछौँ गीतको बारेमा। आज गीतको सुटिङ पनि भएको छ, नयाँ गीत जियाको, र सुटिङ पश्चात चाहिँ यो अन्तर्वार्ता रेकर्ड हुँदैछ, तर मैले चाहिँ सुटिङ प्लस उहाँहरूले पाएको सम्मानको विषयमा कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो साथमा। स्वागत छ सम्पूर्णलाई।
धन्यवाद।
नमस्कार।
अब भाउजूबाटै सुरु गरौँ। आज नानीको गीतको सुटिङ कस्तो भयो? सुटिङ
एकदम राम्रो भएको छ, धेरै खुसी लाग्यो। हाम्रो बच्चाहरूले धेरै प्रगति गर्दै गएका छन्, छोरीले बहिनीले, एकदम खुसी लाग्छ।
आज त तपाईँको बाबा आमा नै कृष्ण कँडेल र प्रतिमा भाउजू हुनुभयो है?
हजुर।
कृष्ण कँडेल ठुलबा भन्नुहुन्थ्यो तपाईँ?
हजुर, अहिले चाहिँ मेरो जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा चाहिँ हुनुहुन्छ अनि मलाई बहुत खुसी लाग्छ। हजुर।
कमला, अब तपाईँ पनि अब यो गीतको टिममा नजोडिए पनि आज चाहिँ सँगै हुनुहुन्छ। मैले सोध्न खोजे चाहिँ र शुभकामना पनि दिन खोजेको, तपाईँले चाहिँ नेपाल सरकारबाट एउटा ठुलो पुरस्कार प्राप्त गर्नुभयो, कति खुसी हुनुभयो त्यो ठाउँमा सिंहदरबारमा गएर सम्मान लिन पाउँदा?
एकदमै खुसी लाग्यो। त्यो दिन त हामी त्यहाँ गइसकेपछि चाहिँ खुसीको सीमा नै थिएन कि त्यस्तो विधि खुसी भएको थिएँ म चाहिँ।
भनेको तपाईँलाई चाहिँ त्यहाँ सम्मान दिँदै गर्दाखेरि या तपाईँहरूको टिमलाई सम्मान दिँदै गर्दाखेरि गीत गाउँछन् भन्ने थाहा पाएरै हो?
अब त्यो त होला, मलाई पनि थाहा भएन, मेरो विचारमा चाहिँ होला भन्छु म चाहिँ।
सम्मानित हुँदै हुनुहुन्छ भनेर कसले खबर गर्नुभयो?
हामीलाई भिनाजुले गर्नुभएको, कृष्ण भिनाजुले।
तपाईँ चाहिँ गाउँमै हुनुहुन्थ्यो अनि तपाईँहरू सम्मानित हुने भइसकेपछि काठमाडौँ आउनु भएको हो?
हजुर। हजुर हजुर।
त्यो सम्मान लिँदाखेरि कतिको खुसी मिल्यो तपाईँलाई चाहिँ?
एकदमै खुसी थियो, एकदमै खुसी थिएँ म त्यो बेलामा चाहिँ।
किनभने नेपाल सरकारले पनि सम्मान गर्यो भन्ने भयो।
हजुर।
ओके, जस्तो मैले भाउजूलाई सोध्न खोजेको चाहिँ नानीहरू जस्ता प्रतिभाहरू यति बेला इन्द्रेणीबाट उत्पादित हुनुहुन्छ र अहिले सबैले बाल प्रतिभाको जगेर्ना इन्द्रेणीले गरिरहँदाखेरि नेपाल सरकारको नजर पनि कतिपयले चाहिँ गलत रूपमा बाल प्रतिभाहरूलाई चाहिँ गलत प्रयोग गर्यो भन्ने तरिकाले सम्प्रेषण गर्दै गर्दा नेपाल सरकारले नै उहाँहरू चाहिँ शिक्षित बाल प्रतिभा हो, उहाँहरूले चाहिँ राम्रो गर्न सक्छन् भनेर सम्मान गरिरहँदा आफूलाई चाहिँ कस्तो भावहरू व्यक्त हुँदो रहेछ?
एकदमै खुसी, एकदम एकदम। अब बाल प्रतिभालाई हामीले अब अगाडि ल्याउन अनि यिनीहरूलाई हामीले अब लोकगीत पनि यिनी बच्चादेखि नै अहिले इन्द्रेणीले गर्दा सानो सानो बच्चाहरूले कमला नानुले गर्दाखेरि होइन, यत्रो बच्चाहरूले पनि अहिले दोहोरी गाउन थाले, एकदम खुसी लाग्छ।
इन्द्रेणीमा तपाईँले गाएको दोहोरी चल्यो नि, त्यो दोहोरीबाट लाखौँ दर्शक मात्र होइन करोडौँ दर्शक खुसी हुनुभयो। कमला घिमिरे भनेर चिनेको दोहोरी पनि त्यही थियो। आफूलाई चाहिँ बाटोमा हिँड्दा कतै जाँदाखेरि कमला तपाईँलाई त इन्द्रेणीमा देखेको हो नि भनेर भन्नुहुन्थ्यो कि हुन्न थियो मान्छे?
प्रायः जस्तो मान्छेले चाहिँ मैले त के अरे तिमीलाई त मैले इन्द्रेणीमा देखेको थिएँ भनेर सबैजनाले इन्द्रेणीमा नै देखेको थिएँ भन्नुहुन्छ।
पहिलोचोटि तपाईँ विदेश पनि इन्द्रेणीकै कारण जान पाउनुभयो है? कुन देश जानुभएको थियो?
हजुर हजुर। दुबई गएको थिएँ म।
त्यहाँ गइसकेपछि या त्यहाँबाट तपाईँले पाएको सफलता पश्चात चाहिँ लगातार गीत गाइराख्नु भएको छ। अब जस्तो जियाहरूले तपाईँकै नाम लिनुहुन्छ, अन्य जो प्रतिभा बाल प्रतिभाहरू जस्तो कमला, रबिनाहरू, कमला आइसकेपछि रबिना, आयुषा गौतमहरूले पनि कमलाले गर्दाखेरि यति राम्रो गाउन सक्यो भन्ने तरिकाले प्रस्तुत हुँदा चाहिँ आफूलाई कतिको खुसी लाग्छ?
खुसी त लाग्छ, तर त्यस्तो भन्दा पनि होइन, अब म यसरी अगाडि आउनुभन्दा पनि पहिला उनीहरूले गीत त सुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब यति म नभएको भए पनि उनीहरू आउन त आउँथ्यो, तर अलिक पछि आउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफैले चाहिँ अहिलेसम्म यो कुरा गर्नु भएको छैन, तर काहीँ कतै तपाईँले पहिला पनि मेरो अन्तर्वार्तामा, सम्भवतः पहिलो अन्तर्वार्तामा भन्नुभएको थियो, म चाहिँ इन्द्रेणी हेर्थेँ त्यही भएर दोहोरी गाउन आएको हो, सिकेको हो टिभीमा भन्नुहुन्थ्यो है। यो अन्तर्वार्तामा अहिलेसम्म नआएको कुरा होइन, तर त्यो त्यति धेरैले टच गरेर भन्नुभएको छैन। त्यो सत्य हो थियो? त्यो तपाईँको घरमा चाहिँ इन्द्रेणी हेर्ने चलन थियो पहिलादेखि नै?
पहिला हेर्थेँ मैले। हजुर,
स्कुलतिर पनि गाउनुहुन्थ्यो त्यसरी?
स्कुलतिर पनि गाउँथेँ अनि गाउँतिर पनि गाउँथेँ मैले। अनि स्कुलमा चाहिँ मलाई एउटा मात्रै भाका चाहिँ मजाले आउने, फुल्यो भामरी होइन। अनि स्कुलमा चाहिँ मैले खालि त्यो गीतमा मात्रै दोहोरी गाउँथेँ। अनि स्कुलमा चाहिँ मेरो 2 वर्ष जति त मेरो नामै बामरी राखिदिनु भएको थियो स्कुलमा।
अहिले चाहिँ बोलाउँछन् कि बोलाउँदैन बामरी भनेर?
नै, बोलाउनुहुन्न।
त्यति धेरै गाउने तपाईँ बामरी?
हजुर,
बामरीको टुक्का, त्यही गीतको टुक्का गाउनुहुन्थ्यो कि अरू आफै बनाएर?
आफैले बनाएर गाउँथेँ मैले स्कुलमा पनि।
अब मैले लक्ष्मी दिदीसँग पनि थोरै कुरा गर्न चाहेँ होइन। जस्तो नानीको यो प्रतिभा पश्चात आज उनले पहिलो गीत रेकर्ड पनि गरेकी छिन् र स्वयं उनले आफूलाई जहिले पनि कर्म दिने बुबाको रूपमा लिने कृष्ण कँडेल र कर्म दिने आमाको रूपमा लिने प्रतिमा भाउजूलाई राखेर यो गीतको सुटिङ पनि गरेकी छिन्। अब यो तपाईँकै प्लानिङ थियो कि नानी आफैले यसो गरौँ भन्नुभयो?
नै, नानीले नै आफै मैले बाबा मम्मीसँग गर्छु, मैले बाबाको माया पाएकी छु भन्छन्, तर पाएकी पनि छिन्। बाबाले जस्तै माया गर्नुहुन्छ, सबै नानीहरूलाई एकनास व्यवहार गर्नुहुन्छ। इन्द्रेणीबाटै अगाडि बढिछिन् नानी, धेरै खुसी लाग्छ मलाई।
जस्तो नानीका हरेक सपनाहरू पुरा हुँदै गर्दा अस्तिकै सम्मानको कुरा गरौँ न, बिरलै पाइने सम्मान थियो त्यो, र फेरि बाल प्रतिभाहरूलाई पनि खोजेर ल्याउनुपर्छ त्यस्ता सम्मानहरू नेपाल सरकारले दिनका लागि। हुन त वर्षौँदेखि नेपाल सरकारले दिइराखेको सम्मान कस्तो रूपमा लिन्छन् भन्ने कुरा हो, तर सरकारी तौरबाट पाएको सम्मान त्यो जुन छाप देखिन्छ नि होइन, नेपाल सरकारबाट प्राप्त भएको त्यो छापले चाहिँ आफूलाई, तपाईँ आफै स्वयं पनि शिक्षिका भएको नाताले कस्तो एनालाइसिस हुँदो रहेछ बच्चाप्रति?
मलाई चाहिँ एकदम खुसी लाग्छ है, नानी यसरी अगाडि बढ्न पाउँदाखेरि। अब सबैको साथ सहयोग मिलेको छ, यसरी नै मिलोस् भन्न चाहन्छु।
जिया, मैले एउटा कुरा सोध्न खोजेको है, अब हुन त तपाईँले सबै कुराहरू सबैको माया साथ पाउनु भएको छ यो बेलामा होइन, अब यही गीतमै कुरा गरौँ न, यस्ता कुराहरू त तपाईँको बाबाको सपना थियो नि होइन, यस्तै बनाउने, तपाईँलाई गायिका बनाउने, काहीँ कतै यस्तो बेला चाहिँ बाबा पनि साथमा भइदिएको भए भन्ने चाहिँ हुँदो रहेछ कि रहेनछ?
हुँदो रहेछ। अनि मेरो बाबाले पनि अब इन्द्रेणी जाने, अब इन्द्रेणी जानुपर्छ, अनि छोरीलाई पनि नचाउँछु, छोरीसित पनि दोहोरी गाउँछु भन्नुहुन्थ्यो।
खुसी हुनु या नरुनी, रुनी नराख्नु ठिक।
ल रुनुहुन्न नि त, अब त पुरा भइसक्यो त, ठुलमामी ठुलबाबा हुनुहुन्छ त साथमा होइन?
भन मलाई बाबाले जस्तै माया गर्नुहुन्छ।
बोल बोल।
होइन, अहिले त बाबाले जस्तो माया गर्नुहुन्न र ठुलबाबाले?
गर्नुहुन्छ।
गर्नुहुन्छ, रुनुहुन्न है, अब ठुलो भइसक्नुभयो तपाईँ।
हस्।
अनि अहिले चाहिँ ठुलबाबासँगै बस्नु भएको छ कि काठमाडौँ आउँदा मात्रै यहाँ हो?
अहिले चाहिँ म कपिलवस्तु बस्छु, अब फेरि यहीँ आएर काठमाडौँ आउँदा फेरि
काठमाडौँ आउँदा सधैँ यहीँ बस्छु भन न।
पढ्न पनि यतै पढाउने कुराहरू
सधैँ यहीँ बस्छु।
अब त तपाईँलाई इन्द्रेणीले पढाउने रे नि त हो।
पढ्न पनि यतै आउँछु।
ठुलो बाबाले यहीँ पढाउनु भएको छ
हजुर, ठुलो बाबाले पढाउनु भन्नुभएको छ।
कमला, जस्तो नानीका कुराहरू त तपाईँलाई पहिला थाहा थियो होला है, हेर्नुहुन्थ्यो उनको इन्टरभ्यू?
हजुर हजुर, एकदमै हेर्थेँ मैले।
यति ट्यालेन्ट छिन्, कतिपय कुराहरू भाग्यले ठग्दाखेरि चाहिँ होइन दुःख लाग्छ होला है।
हजुर,
नानु, जस्तो ठुलमामीको साथमा बसेर पढ्न पाउनु भएको छ, अब मामु त सायद स्कुलमै व्यस्त हुनुहुन्छ होला, अब पढाइराख्नु भएको छ, मामु साथमै हुनुपर्छ कि पर्दैन?
अहिलेसम्म त मम्मीकै साथमा हुनुहुन्छ अहिलेसम्म।
मम्मीकै साथमा हुनुपर्छ।
अब ठुलो क्लास
अझै पनि मामुसँगै बस्ने? मामु त नि काम गर्नु पर्ला नि त नि, हजुर त यता बस्ने भइसकेपछि त मामुलाई त स्कुल गाउँमै राम्रो छ।
मामु अब फेरि आउँदा मामु पनि आउनुहुन्छ, मामुले पनि यहीँ पढाउनुहुन्छ फेरि।
कमला, जस्तो इन्द्रेणीमा आइसकेपछि तपाईँलाई जहिले पनि केही न केही सन्देश दिएर जानुहुन्छ होइन, पहिला पनि तपाईँले बालबालिकाको लागि धेरै बालबालिकाहरूको उत्पादनका लागि जुन गीत गाउनुभयो, तपाईँले जुन दोहोरी यति बेला राजु परियारसँग गाउनुभएको थियो होइन, अहिले पनि इन्द्रेणीको फन्टमा हेऱ्यो भने सबभन्दा धेरै हेरेको दोहोरी, त्यो दोहोऱ्याएर हेर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ? चौतारीको भयो
त्यो चौतारीको बरहरू चाहिँ हेर्छु।
पहिलाको गीतहरू पनि मैले हेर्न त हेर्छु, तर त्यो गीत हेरिसकेपछि चाहिँ ला मैले यो ठाउँमा यो भन्नुपर्ने रहेछ भनेर सोध्छु मैले चाहिँ आफैले। हजुर।
त्यो बेला चाहिँ अझै म फिक्का रहेछु भन्ने हुन्छ, तर तपाईँ फिक्का हुँदा पनि कति धेरै माया पाएको थिएँ है त्यो बेला।
हजुर। हजुर हजुर,
त्यो बेलामा वरिपरि धेरै क्यामेराहरू घुम्थे होइन, तपाईँलाई देख्यो कि एकदमै धेरै मान्छेहरू झुमिन्थे, त्यो माहौल कतिको याद हुन्छ अहिले चाहिँ?
एकदमै मिस गरिरहेको हुन्छु मैले चाहिँ।
दाइ पहिल्यैदेखि एकदम मेहनती भन्ने कुराहरू त सबैलाई थाहा छ होइन, यही क्षेत्रमा।
आर्मीमा जाइरहँदाखेरि पनि दाइ त बाबु दिनभरि आर्मीमा जाइरहनुहुन्थ्यो, अनि राति यहाँ पिपलबोट दोरी थियो, राति जानुहुन्थ्यो। बेलुका अब उहाँबाट बिदा भएपछि अब त्यहाँबाट 1 बजे आउनुहुन्थ्यो।
अनि बिहान कति बजी जानुहुन्थ्यो?
12 बजेतिर बल्ल खाना पकाइदिनु पर्थ्यो मैले राति उठेर के चिसो हुन्छ भनेर फेरि राति 1 बजे आउनुहुन्थ्यो। धेरै खट्नुहुन्छ दाइ, एकदमै खट्नुहुन्छ।
त्यो खटाइ फेरि अहिले पनि दोहोरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ अलिक कम गर्नु न भन्नुभएको छ।
कमजोर भन्छु अब मान्नुहुन्न, बिरामीहरूका त्यत्तिकै अब मुद्दा उठाउनु पर्यो होइन। पैसा आउँछन् अब कति बाहिरबाट पैसा पठाइदिनुहुन्छ देश विदेशबाट होइन। अब तिनी आफै नभएसम्म अब हुन्न, दिन पर्यो, पढ्नु पर्यो, धेरै गाह्रो छ दाइलाई, धेरै खट्नुहुन्छ। कहिलेकाहीँ अब चिन्ता लाग्छ सधैँ, अब कमजोरी हुनुहुन्छ, खाना पनि बाहिरको खानुहुन्न त्यति, माछा मासु खानुहुन्न, अनि त्यही दाल र भातको भरमा, त्यही पनि कहिले खाना चान्स परे खाने हो, कहिले 2 दिन पनि त्यत्तिकै हो।
कतिपयले भगवान् कृष्णको यो कारणले पनि अवतार मान्नुहुन्छ कि जस्तो उहाँ माछा मासु मात्रै नखाने होइन, जाँड रक्सी पनि अहिलेसम्म सेवन नगर्ने मान्छे होइन।
चिया पनि खानुहुन्न, अम्मल भनेको केही छैन, दाल भात तरकारी अब साग, अब फलफुलमा यसो स्याउहरू भए यसो खाँदै हुनुहुन्छ।
कहिलेकाहीँ जस्तो आफूले हुन्छ नि मासुहरू खाँदै गर्दा खानु न भनेर कर लाउनु भएको छ छैन हजुर?
नै मैले लगाउन्न बाबु, पहिले नै पनि अलि पहिले क्या हाम्रो अब विवाह हुने बेला अब त भइसक्यो 30-31 वर्ष भयो होइन, त्यतिखेर चाहिँ अलिअलि खानुहुन्थ्यो, खायो भने सन्चै नहुने, अनि त्यहाँबाट छोडिदिनु भएको, धेरै पहिला छोड्नु भएको।
जस्तो कहिलेकाहीँ कमजोरी भयो अलिकति खाउँ भनेर भन्नु।
मैले खानुहोस् भने पहिला पहिला, पछि अब त्यो अब शरीरले अब नखा भनेपछि होइन, नसुभेपछि त किन कर गर्ने। एक त अब हामीले पनि माछा मासु भनेको नखाँदै राम्रो हो है, अब उहाँले भित्रैदेखि नै खान्न भनेर अनि सन्चै हुन्न भनेर अब खान्न भनेर छोडिदिनु भयो। अब त्यस्तो कुरामा मैले कर पनि लगाइनँ।
कुशलले चाहिँ कतिको बुवाको रहन सहन व्यवहारहरूलाई कतिको टिपेका छन्?
बाबाको कामलाई एकदमै अब राम्रो गर्नु
जस्तो त्यही स्वभावहरूमा कतिको घुलमिल जस्तो बाउ जस्तो व्यवहारहरू
हुन्छन्, बाउ छोराको कुरा मिल्छन्, मसँग भन्दा बाबा र छोरा एकदम मिल्छन्, साथी जस्तै हो।
साथी जस्तै होला नि है,
मेरो बरु तिनीहरूलाई वास्ता हुन्न।
भने त्यति माया गर्छन् कुशलले बाबालाई।
धेरै माया गर्छ, बाबाको कामलाई एकदम सपोर्ट गर्छ। अब अहिले त पढ्दैछ होइन, उसले गीत गाउन्न केही गर्दैन, अब यसो के अब गीत पनि गाउने सिक्यो के बजाउँछ के त्यो के हो, गिटार बजाउँछ अलिअलि त पप गीत जस्तो गाउँछ, सपोर्ट गर्छ एकदमै।
अब तपाईँलाई चाहिँ जस्तो आज जिया जुन स्थानमा हुनुहुन्छ, जियाको जुन चर्चा छ, लक्ष्मी दिदीलाई मैले सोध्न खोजेको इन्द्रेणीको कारणले यो ठाउँमा पुगेकी जियालाई होइन अरू मिडियाहरूबाट आए पनि उनको संरक्षणको लागि इन्द्रेणीले जुन भूमिका खेलेको छ, इभन त्यो अरूले खेल्न गाह्रो छ, हामीले पनि बोलेको जस्तो सजिलो छैन नि। त्यो जिम्मा लिँदै गर्दा या नानीले त्यो चर्चा पाइरहँदा चाहिँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ? यो चिजहरू अझै एक वर्ष या 1.5 वर्ष अगाडि भइदिएको भए जियाको सबैले हेर्न पाउँथे भन्ने चाहिँ हुन्छ कि?
हुन्छ, एकदम खुसी लाग्छ मलाई, सबै दर्शकहरूले माया गर्नुहुन्छ।
यो सपना चाहिँ तपाईँको मात्र थियो कि तपाईँको अन्य परिवारको पनि थियो, जिया इन्द्रेणी पुग्नुपर्छ, गीत गाउनुपर्छ?
सपना त मेरो पनि थियो, नानीको डेडीको पनि धेरै सपना थियो, सपना पुरा भयो, खुसी लाग्छ। यस्तै भन्दै नानी अगाडि बढ्दै जाउन्, नानीले राम्रो गर्दै जाउन्। सबै भगवान रूपी दर्शकहरूले नि माया गर्नुभएको छ। 3 करोडको मायालु अनि दाई कृष्ण कँडेल दाई अनि दिदी प्रतिमा दिदीले धेरै माया गर्नुभएको छ नानी बाबुहरूलाई, धेरै खुसी लाग्छ।
जस्तो बाहिर देख्दा कस्तो होला कृष्ण कँडेल दाईहरू या कस्तो होलान् प्रतिमा भाउजूहरू भन्ने धेरै हुनुहुन्छ कि न उहाँहरू बोल्नै खोज्नुहुन्न कि न हामीसँग घुलमिलै हुन खोज्नुहुन्न कि भन्ने स्वभावमा धेरैले हेर्छन्। तपाईँले भित्र आएर देख्दा चाहिँ कस्तो महसुस भयो?
मलाई त एकदम त्यहाँ देख्दा भन्दा पनि अझै एकदम नजिक, एकदम माया बढी, एकदम मायालु हुनुहुँदो रहेछ, धेरै खुसी लाग्छ, राम्रो लाग्छ।
कहिले पराई लाग्दैन होला है?
हजुर, नै नै कहिले लाग्, आफ्नै घरको फ्यामिली जस्तै लाग्छ मलाई त।
हजुर, अब यहाँ दिल्ली जस्तो धेरै अब त स्टुडियो नबनिन्जेल त अहिले पनि तपाईँले नै सबै जिम्मेवारी लिनुपर्छ। कति टाढा टाढाबाट कति गाह्रो अवस्थामा आएका नेपालीहरू हुनुहुन्छ, सबै तपाईँहरूले यहीँ राखेरै गीत गाउन पठाउनुहुन्छ है?
हजुर, अब कोही कोही बस्नुहुन्छ, अलि अब टाढा अब ऊ भएको बस्नुहुन्छ, अब त घर छ, आएर बस्न खान केही अप्ठ्यारो छैन, आउनुहोस् भन्छु के अरे।
पाहुना भनेको भगवानै मान्नुहुन्छ तपाईँहरू त है?
भगवानै हो।
हजुर, मान्नुहुन्छ।
पहिलादेखि नै बाबु आर्मीको जागिर खाँदा पनि एउटा रुम थियो, तर त्यहाँ 7-8 जना हुन्थे बाबुहरू के, कोही जागिर खान आउने आर्मीमा, कोही कस्तो हुन्थ्यो। म त्यो पाहुना देखेर यो धेरै मान्छे आयो भनेर मलाई त्यस्तो लाग्दैन, खुसी लाग्छ।
तपाईँ त झन् पाहुना आउनुपर्छ भन्ने मान्छे फेरि।
ओ एकदम खुसी लाग्छ। अब जस्तो छ खाने हो बस्ने हो है।
कमलालाई चाहिँ यहाँ आउँदाखेरि त पाहुना भन्दा नि अब तपाईँ त छोरी जस्तै भएर आउनुहुन्छ जहिले है।
यो त बहिनी सबै, यी छोरी यी बहिनी, म पनि घिमिरेको छोरी, यी पनि घिमिरे बहिनी भइहालिन्।
त्यही भएर फुपाजु फुपू भन्छ।
मलाई त फुपू भनेर नानी अरे फुपूको लागि भन्ने मायाले क्या नानी।
मैले नानी भन्छु जिस्काए।
कमला भन्नु त ल, तपाईँ यहाँ आउँदाखेरि दाईहरूसँग बस्दा चाहिँ आफ्नै घरमा भए जस्तो हुन्छ कि हुन्न?
हजुर, एकदमै हुन्छ।
कमलाले कहिले बनाउनु नि त्यस्तो घर?
अब अलिक पछि।
काठमाडौँमै बनाउने हो?
होइन नै, यहाँ होइन, गाउँमै बनाउँछु।
हो, त्यही घरमा ठुलो बनाउने कि या भत्काएर फेरि नयाँ बनाउने?
त्यो नभत्काउने, अर्को फेरि बनाउने।
भनेको बाबा मम्मीहरूलाई चाहिँ घर बनाएर निस्किने हो तपाईँ त्यहाँबाट?
हजुर हजुर हजुर
तर कति कुराहरू जस्तो कमलाकै कुरा गरौँ न होइन, कमलाले जुन रूपमा यो सर्टेन टाइममा यति आफैले कमाएर होइन परिवार पाल्न सकिन्, यो पनि उदाहरण हामीले विश्वमा भारत लगायत केही देश, अमेरिका लगायतका केही देशमा मात्र बाल प्रतिभाले पनि आफ्नो चाहिँ जीवन चलाउन सक्यो या धेरै नयाँ परिवर्तन गर्यो भन्ने उदाहरण थियो नि। त्यो कमलाले नि त एउटा तोडिन् नि है नेपालमा।
गरेकी छिन् हो, एकदमै एकदम। अब यस्तो बाल कलाकारहरूलाई अब लोकगीततिर दोहोरीमा ढल्काउने त कमला नै हुन् जस्तो लाग्छ मलाई अहिले बाल प्रतिभामा के। अब यस्ता आयुषा नानु होइन, जिया नानु, अर्को रबिना नानु, तिनीहरूले त कमलाकै सिकेर यस्तरी दोहोरी हामीले पनि गाउन सक्छौँ भनेर यिनीहरूले पनि सिकेर अहिले अब सबैको
रविना
हामीले चाहिँ कमला दिदीले गर्दा हामी अगाडि बढेको, कमला दिदीले गर्दा।
माया पाएन्।
हो, कमला दिदीको कुन गीत हेर्नु भएको थियो तपाईँले धेरै?
सुरुमा त चिया छानेको हेरेको।
चिया छानेको हेर्दाखेरि चाहिँ कमला दिदी त कति मिठो गाउनु हुँदो रहेछ भन्ने थाहा पाएको हो?
म त बेस्ट दिदी हो, मुटुमा चाहिँ राखेको छु मैले।
आज त्यही भएर भेट्न आएको हो।
भित्र राखेको छिन् अरे यिनले कमला।
सपना पुरा भयो मलाई।
ए, भेट्ने सपना बल्ल पुरा भयो। कमलालाई भेट्ने कति खोज्थ्यो, मलाई पनि फोन गर्थ्यो जियाले, मलाई कमलालाई भेटाइदिन्न भनेर। कमला त गाउँको गाउँ,
हजुर हजुर हजुर
जियालाई नै भेट्नु भयो नि त तपाईँले।
अब धेरै आज यहाँ
हजुर, मलाई पनि एकदमै होइन, उसको टिकटकहरू हेर्दा पनि एकदमै राम्रो, एक्टिङ पनि एकदमै राम्रो गर्छ उसले। अनि
एक दिन एउटा कुन चाहिँ टिकटकमा रोकिरहेछन् जिया, अनि तपाईँले किन रोको बुनु भनेर कमेन्ट हाने पनि देखाएको थिएँ मैले,
खै त्यो चाहिँ मलाई याद भएन। हजुर।
तर थियो है, किन रोको हो त्यो बेला?
कुन?
एउटा टिकटकमा रोको छ तपाईँ,
बाबाको यादले होला,
ओ फोटो फोटो
बाबाको फोटो राखेर
त्यसै टिकटक बनाउनलाई
टिकटक बनाउनु त रोको होइन तपाईँ।
हो, बाबाको
बाबाको यादले।
बाबाको फोटो हेरेर
यादले।
अब त्यो महसुस अहिले नै गरिरहेको छन् नानीले?
नानीले सम्झिन्छन् धेरै। अब नानीलाई खेलाउने नचाउने हँसाउने बढी गर्नुहुन्थ्यो नि त, त्यसले गर्दा नानीले सम्झिन्छन्। र अब त्यस्तै हो।
त्यो भुलाउने आधारहरू केही खोजिदिनु भएको छ?
बोलाउने त नानीलाई त अब यहाँ यता बाबा भन्छन्, दादालाई फोन गर्छिन् कृष्ण दाईलाई, र मेरो बाबा हुनुहुन्छ उहाँ, बाबाले जस्तै माया गर्नुहुन्छ भन्छन्, खुसी हुन्छन्।
अब म गीत सुन्छु हाँस, तपाईँको गीत सुनाउ न, कुन गीत गाउनु भएको?
आँखामा कालो गाजल, ओठमा प्यारो मुस्कान, छाया छ मेरी आमाको, बाबाको चाहेर धड्कन, म हुँ सुन केसरी, सबकी प्यारी छोरी। यही गीत।
कहाँबाट आउँदैछ थाहा छ? कसले लेख्नु भएको हो?
सुशान्त कँडेल दादा अनि महेश अङ्कलले मिलाउनु भएको यो।
ल हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना है।
म उहाँसँग खेलेको छु भन न, म बाबा
म चाहिँ कृष्ण कँडेल ठुलो बाबासित खेलेको छु अनि प्रतिमा ठुलो मामुसँग खेलेकी छु। मलाई धेरै धेरै खुसी लागेको छ।
माया साथ सपोर्ट दिनु होला।
अब तपाईँलाई दर्शकहरूले माया गर्नुहोला, के भन्नुहुन्छ दर्शकहरूलाई?
मलाई धेरै साथ सपोर्ट दिनुभएको छ, अझै यस्तै माया गरिदिनु होला। हाम्रो कृष्ण कँडेल ठुलो बाबालाई सबैजनाले भगवान् ठान्नु भएको छ, अझै धेरै भगवान् ठान्नु होला। अनि गरिब दुखीको घर हो इन्द्रेणी नै।
त्यही भन्नुहुन्छ।
हजुर, इन्द्रेणीलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अब कमला, अब तपाईँ पनि अहिले नयाँ तिजबाट अझै धेरै चर्चा पाइराख्नु भएको होइन, यसपालिको तिजको गीतले पनि धेरै खोजिराखेको छ। तपाईँको तिजको गीत सुनौँ न, लरी लरी भाग्दै।
दुईटाले गाउँ होला।
ओठैमा लाली छुरामा काली, ओठैमा लाली छुरामा काली, तोरी खायो मौरीले, तोरी खायो मौरीले, तोरी खायो मौरीले, तोरी खायो मौरीले। हजुरले त्यसै गर्नुहुन्छ गाली, हजुरले त्यसै गर्नुहुन्छ गाली, नहान्नु न लौरीले, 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 नहान्नु न लौरीले।
तपाईँको साथी प्रतिमा, तपाईँको फुपू दिदी पनि प्रतिमा होइन, प्रतिमालाई पनि सम्झेर गीत गाइदिनुहोस् एउटा।
हे स्कुलबाट पढेर फर्केकी प्रतिमा भेट्नलाई पर्खेकी औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको। हस् यति नै।
यो गीत कता कता मलाई भने हो जस्तो भयो कि भएन भाउजूलाई चाहिँ?
मलाई भने जस्तै लागेको, तर यिनको साथी पनि प्रतिमै छन्, अर्को पनि नानु के सानो, अब दिदीलाई पनि सम्झेरै गीत गाएकी हुन्।
हजुर, गाएको हो। तर तपाईँलाई त साथी जस्तो लाग्ला है प्रतिमा भाउजू त।
हजुर एकदमै बच्चासँग धेरै नै मिल्नुहुन्छ होइन। अब बच्चासँग चाहिँ बच्चाकै कुरा गर्नुहुन्छ, ठुलो मान्छेसँग ठुलो मान्छेकै कुरा गर्नुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ, खुसी लाग्छ।
तपाईँ अब बाबा मम्मी हुनुहुन्न अहिले यहाँ साथमा होइन, घरमा हुनुहुन्छ, यहाँ चाहिँ बाबा मम्मीसँगै बसे जस्तो भएको चाहिँ छैन?
हजुर एकदमै, त्यो त अब भन्नै पर्दैन बाबा मम्मी।
घरै जान मन छैन होला आजभोलि त?
घर जान पऱ्यो भने रुन्छ नि।
है हो, रुन्छ हो कमला घर जान?
होइन, म त रुँदिनँ। ऊ अनि आयुषा रबिना चाहिँ होइन, अस्ति अब ऊ म रबिनाकोमा गएको अनि आयुषा आफ्नै घर गइन्, ऊ यहाँ आइन्, अनि त्यहाँबाट तिनजनाको चाहिँ रुवावासी पऱ्यो कि अब किन पऱ्यो मलाई पनि थाहा भएन। अनि म त रुम कि हाँसु, म रोइनँ, अनि।
तिमी पनि रोइदियौ भने घर जानुपर्छ भनेर रोको होला नि त।
त्यही हो, इन्द्रेणी छोडेर जानु
होला सायद
अहिले हजुरको नयाँ गीत आएको गाउनु न, भटभटे दादासित खेलेको।
पर्यो भनेर रोका हुन्।
याद छ?
छ।
ओके ल, त्यो पनि त एकदम मिठो रहेछ होइन?
तर साना बच्चाहरू कति मिलेका छन् यहाँलाई।
हजुर। किन मम्मी हजुरबालाई जहिले पनि डक्ने, हजुरबासँग बसेको देख्नै नसक्ने, मम्मी नगर्नुस् घात, हजुर बाबा रोएको देखि देखि मम्मी खान्न मैले भात, हजुर बाबा रोएको देखि देखि मम्मी खान्न मैले भात।
तपाईँ त रोको अरे नि त यो गीतको सुटिङमा हो,
म मात्रै होइन, यसमा दारी बा पनि रुनुभयो, म पनि रोएँ, सचिन पनि, अनि अर्को एउटा आमा हुनुहुन्थ्यो, उहाँ पनि रुनुभयो
हाम्रो रमा थपलिया आमा,
होला सायद।
सबैजना रुनु भएको सुटिङमै?
हजुर साँच्चीकै।
साँच्चीकै रोको? यो गीत त्यस्तै छ नि त।
हजुर
वृद्धाश्रममा लगेर बाउ छोरालाई राखिदिएको थियो है, आमा बाउलाई होइन, त्यस्तो गर्नुहुन्न भनेर भन्नुभएको होइन?
हजुर हजुर हजुर।
पहिला पहिला नि गाउँतिर त्यस्तो देख्दाखेरि रिस उठ्थ्यो होला कमलालाई त।
होइन, हाम्रो गाउँमा चाहिँ त्यस्तो भएन है, मैले थाहा पाएअनुसार चाहिँ हाम्रो गाउँमा चाहिँ त्यस्तो भएन, वृद्धाश्रममा लगेर राख्ने चाहिँ भएन।
टेलिभिजनतिर हेर्दाखेरि त्यस्तै महसुस त
बरु जेठो छोरा र कान्छो छोरासँग अब जेठोसँग नबसेर कान्छोसँग बस्ने, कान्छोसँग नबसेर जेठोसँग बस्ने चाहिँ भयो होइन, तर घरबाट नै चाहिँ निक्लिनु भएन कोही पनि।
तपाईँलाई। अब मैले एउटा मात्र अब जाँदा जाँदै जुन गीतले तपाईँलाई यति धेरैको मनमा राख्यो होइन, चाहिँ जुन गीत तपाईँको लागि कोसेढुङ्गा भइदियो, सायद त्यो इन्द्रेणीकै दोहोरी नै थियो होइन, म गाउनु भन्छु। तर त्योभन्दा अगाडि आज अमृतजीलाई चाहिँ कतिको सम्झिनु भएको छ,
अमृत दादालाई त मैले एकदमै सम्झेको छु।
के भन्नुहुन्छ?
अब त्यही हो, कोरोना छ, राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु, त्यही हो।
त्यही भन्नुहुन्छ। तपाईँले पनि सम्झेछ
हजुर, सुरुमा चाहिँ मलाई भेट्न चाहिँ मेरो बाबा भर्खरै त्यस्तो हुनुभएको थियो अनि भोजराज दादा आउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु अनि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि कृष्ण कँडेल ठुलो बाबालाई पनि धेरै धेरै धन्यवाद अनि कमल सरगम दादालाई पनि धेरै धेरै धन्यवाद।
भन्नुहुन्छ। ओके, अनि तपाईँको भन्नु न, त्यो बेलामा कमलाले अस्तिको अघिल्लो अन्तर्वार्तामा नि भन्नुभएको थियो होइन, कति त्यो दुःख, कति त्यो सङ्घर्ष थियो तपाईँको लागि होइन, अमृतजीले तलबाट माथि आएर है बाटो बिग्रेको बाटोमा सहयोग गरेको त्यो झझल्कोहरू चाहिँ यति बेला आँखामा आउँछ कि आउँदैन? यस्तै बेला थियो जस्तो लाग्छ।
त्यो आउँछ, एकदमै आउँछ। हामी चाहिँ होइन त्यो माथि डाँडामा बसेर गीत गाउँथ्यौँ, अनि दादा के अरे घाम पानी नभनिकन आउनुहुन्थ्यो, हिलो बाटो अनि त्यो सबै जुत्ताहरू सबै हिलै हिलो भएको हुन्थ्यो होइन। त्यो दिन चाहिँ एकदमै सम्झिरहेको हुन्छु मैले।
अमृतजीले यो बेलामा आफू सफल हुँदै गर्दा धन्यवाद दिनुपर्दा कसरी दिनुहुन्छ?
अब कसरी दिनु कि मैले, अब सीमा नै छैन, कसरी दिने कसरी दिने। दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब मेरो जिन्दगीमा आएर मेरो आँखा खोलिदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिचमा तपाईँलाई नराम्रो कमेन्टहरू आउँदाखेरि कतिको चित्त दुख्थ्यो, अहिले त कति राम्रो कमेन्टहरू आउँछ।
अब चित्त दुख्थ्यो भन्दा पनि होइन, अब हजुरलाई पनि सबैले मन पराउँछन् भन्ने छैन, मलाई पनि सबैले मन पराउँछन् भन्ने छैन। अब चिनी पनि गुलियो हुन्छ तर सबैले मन पराउँछन् भन्ने छैन। मेरो आमालाई नै चिनी मन पर्दैन कुरा गरौँ भने होइन। अब त्यो स्वाभाविक नै कुरा हो, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ।
अनि कमला दिदीलाई त्यस्तो कमेन्ट गरिदिनु भएको म कस्तो रोथेँ। कमला दिदी पनि रुनुभएको थियो। कमला दिदीलाई घमण्डी के के भनेर कमेन्ट आएको थियो अनि मेरो पनि आँसु आएको थियो।
घमण्डी भएर होइन नि,
तर घमण्डी त थिएन नि बिचरा, नबुझ्ने भएको हो नि त होइन।
होइन, म घमण्डी थिइनँ भन्न पनि सक्दिनँ होइन। म सानोमा अब यो यस्तो के अरे अब एकदमै बढी चर्चामा हुँदा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, फोटो सबैजना आउने फोटो खिच्ने भन्नुहुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। अनि मैले बुझ्ने थिइनँ होइन, फोटो खिचौँ भन्दाखेरि म मान्दिनँ थिएँ होइन, अनि केही गर्न पनि मान्दिनँ थिएँ मैले। अब त्यो पहिलाको दिनहरू सम्झिँदा चाहिँ मैले यस्तो के गरेँ होला जस्तो लाग्छ। अब पहिला चाहिँ म अलि आफूलाई नै लाग्छ कि म आफूले आफैलाई नै भन्छु, यो अलि बढी चर्चा पाउँदा चाहिँ अलिकति ऊ नै हो कि जस्तो लाग्थ्यो मलाई आफैलाई, अलिकति म आफै घमण्डी हो कि जस्तो आफैलाई लाग्थ्यो होइन। तर अहिले चाहिँ म त्यस्तो छैन। अब आज जियाको सुटिङमा जाँदाखेरि सबैले फोटो खिचौँ भन्नुभयो, मैले हाँसेर फोटो खिचेँ होइन। बरु अब गाह्रो भएको छ भने अब त्यो गाह्रोलाई भित्र लुकाउने, किनकि हामीलाई दर्शकहरू नभएको भए पनि हामी यहाँसम्म आउँदैन थियौँ। अब उहाँहरूले भनेको त हामीले मान्नुपर्छ, त्यही भएर आजभोलि चाहिँ त्यस्तो गर्दिनँ मैले।
कति बुझ्ने भएको के कमला,
कति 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 बुझ्ने भएछ नि यिनी घमण्डी भएर त होइन। अनि अब त्यो के दिक्क मान्ने होला नि बच्चै हुँदाखेरि। अन्त मैले पनि है नानु यस्तो मान्नुहुन्न, तिमीलाई सबैले मन पराएर हो, यसो गर्नुहुन्न भने सुर्खेत जाने बेला बाटोमा गाडीमा गएको, दाङमा हामी खाजा खान थाल्यौँ, फोटा खिच्न गाडीबाट अब गाडी घेरेर कमलासँग फोटा खिच्ने भनेर वरिपरि हुनुभयो के सबै दर्शकहरू त्यहाँ भेटिनु भयो धेरै मान्छे।
त्यो बेला त करोडौँको माया थियो, फेरि
अनि नानु तिमी यस्तो नाइ नाइ भने नि उनी आफ्नै तालमा नबोलेर नहाँसेर हिँडिन्। अनि अब आफूभन्दा ठुलालाई नमस्कार गर्नुपर्छ अनि फोटा खिचौँ भन्दाखेरि यस्तो गर्नुहुन्न नानु, तिमी रिसाउने होइन, थकाइ लागे पनि तिमी त खिचुक्क हाँस्नुपर्छ, नमस्ते गर्नुपर्छ, तिमीलाई सबैले मन पराएर त हो नि होइन, जो पायो उसलाई भन्छन् र यस्तो माया गर्छन् र फोटा खिचौँ भन्छन् र यस्तो गर्ने होइन भने। अझ सानै थिइन् नि, अहिले त यी धेरै ज्ञानी भइछिन्।
अहिले त हामीले भन्दा नि माया गर्छन् यिनीहरू।
अनि कस्तो खुसी लाग्यो अहिले यिनी बोलेको सुनेर त।
आज धेरै कुरा भयो,
अनि आफूले नथाहा पाएको भएर हो भनेर स्वीकारिन् नि त, अब मलाई थाहा थिएन बच्चै थिएँ भनिन्।
त्यो पनि त हो।
त्यो पनि ठुलो कुरा हो नि त, बच्चाले आफू आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने उदाहरण त कमलाबाट लिए नि त धेरै।
हजुर।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो गीतको लागि, अल the best. जिया, के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने 3 करोड नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको हाम्रो कृष्ण कँडेल दादालाई, दादासँग र प्रतिमा दिदीसँग, हाम्रो भगवान्सँग नानी यसरी सुटिङ गर्न पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। अवश्य पनि यसरी नै साथ पाउने छिन् भन्ने पुरा आशा राखेकी छु र यो गीतलाई सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरू के भनौँ,
सबैलाई धन्यवाद भन्नुहुन्छ।
हजुर।
हजुरहरू सबैलाई धन्यवाद।
ओके, हुन्छ। अब कमला, मैले जाँदा जाँदै इन्द्रेणीमा गाएको चौतारीको वरको एउटा टुक्का मात्र तपाईँले नभुलेको छ भने त्यो कुन टुक्का चाहिँ एकदम चर्चामा थियो, त्यो गाइदिनु पर्यो है।
चौतारीको बर भन्दा पनि मैले राजु अङ्कलसँग गाउँदा चाहिँ पहिला मलाई शब्दहरू आउँदैन थियो धेरै जस्तो होइन। अब अहिले त अरूको दोहोरी सुनेर पनि मैले त्यही शब्दहरू टिप्छु होइन। अब पहिला चाहिँ मेरो शब्दै पछि अगाडि चाहिँ छिनछिन पैसा हुन्थ्यो।
हो, तिनचोटि भन्छ।
अनि
जिस्काएको उहाँ क्याम्पस जाँदा जिस्काएको भने
अनि के पशुपतिमा के फुलको
सुनेको गजुरा र छिनछिन पैसा चाहिँ आउँथ्यो।
हो, मैले त्यो मात्रै भन्थेँ होइन। अहिले चाहिँ त्यो भन्न पनि मलाई लाज लाग्छ के। अनि अब मैले राजु अङ्कललाई चाहिँ के भनेको थिएँ भने, छिनछिन पैसा रुमालमा गनाएको थियौ, कसले गाउन तम्सिनु भनेको थियो भनेर चाहिँ मैले भनेको थिएँ होइन। अनि यसमा चाहिँ एकदमै सबैजना रमाउनु भएको थियो कि। अब
त्यो चाहिँ तपाईँले अर्को भाकामा गाउनुभएको थियो सम्भवतः, अहिले भँगेरी चरीमा। ल त्यो गाइदिनु।
हे छिनछिन पैसा रुमालमा गन्या थियौ, हे कसले गाउन तम्सिनु भन्या थियौ, छिनछिन पैसा रुमालमा गन्या थियौ, कसले गाउन तम्सिनु भन्या थियौ, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ क्याम्पस जाँदा तिमी
अब लाज हुने शब्द चाहिँ यही हो।
होइन, त्यो के अरे कसले गाउन तम्सिनु भनेको थियो भन्दा चाहिँ त्यो मैले ठिकै भने जस्तो लाग्छ।
अझै अर्को छ त। क्याम्पस जाँदा
तर त्यो छिनछिन पैसा चाहिँ मेरो पहिला चाहिँ जुन गीतमा पनि यही अगाडि हुन्थ्यो कि, अनुप्रायस चाहिँ अगाडि यही हुन्थ्यो मेरो।
त्यो कसले सिकाएको थियो खास यो छिनछिन पैसा चाहिँ?
अब यो कसले सिका भन्दा पनि गाउँमा दादाले र मैले दोहोरी गाउँदा चाहिँ त्यही त्यो शब्द नै गाइरहन्थेँ। होइन, अमृत दादासँग होइन, मेरो आफ्नै दादासँग।
कमल दादासँग
हजुर, हामी दुईजनाले दोहोरी गाउँदा पनि सानोमा चाहिँ के गर्थ्यौँ भने बेलुका भइसकेपछि बाबा मम्मी आमाहरूभित्र खाना पकाउँदै सल्लाह गर्दै गर्नुहुन्थ्यो। अनि दादा म अनि मेरो भाइ भएर अनि बाहिर आयो, नुनको बट्टा, नुनको र बेसारको बट्टा लिएर आयो। अनि त्यसपछि दादाले र मैले चाहिँ दोहोरी गाउने, अनि दादाले त्यही त्यो नुनको बट्टाहरू यसरी ठटाउने, अनि भाइ चाहिँ नाच्ने। हामीले त्यस्तो गर्थ्यौँ सानोमा चाहिँ।
मादल बनाएर
हजुर हजुर, सानोमा चाहिँ त्यस्तो गर्थ्यौँ हामीले।
त्यही बेला छिनछिन पैसा।
अनि एक छँदै त्यो अगाडिको ऊ नै छिनछिन पैसा छिनछिन पैसा भइरहन्थ्यो होइन। अनि अब अहिले पनि दादाको र मेरो दोहोरी भइरहन्छ। अहिले चाहिँ अब घरमा हार्मोनियम छ, अनि बाबाले सिकाउँदै हुनुहुन्छ अलिअलि। अब यो लकडाउनको बेलामा मलाई बाबाले धेरै काम सिकाउनु भएको छ। खाना पकाउन सिकाउनु भयो, अनि घाँस काट्न सिकाउनु भयो, अनि त्यसपछि बढार्न त आउँथ्यो होइन, भाँडासाँडा माझ्नुपर्छ भनेर सबै काम सिकाउनु भएको छ बाबाले चाहिँ अहिले।
हार्मोनियम बजाउन।
अब त्यही हो, पहिलाको दिन सम्झिने हो भने चाहिँ अब रुन मन लाग्छ होइन, त्यही हो।
यो एकदम राम्रो काम, राम्रो सफलता पाएकी कमला सधैँ सफल हुनुपर्छ।
क्याम्पस जाँदा।
एक दिन मैले अस्ति पनि भनेको छु, गाउँमा आउँछु होइन, हामी सबै गएर कमलाले साँच्चैकै घाँस काट्छिन् भनेर चाहिँ देखाउनु छ मैले है।
हस्, भइहाल्छ।
अब सबैलाई धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद।
आउनु।
ल।
धन्यवाद।